Find the square roots of complex number 7 minus 24 i। जस्तै रियल नम्बरमा find the square root of 4 भन्यो भने 2, find the square root of 25 भन्यो भने 5 भने जस्तै find the square root of this complex number भन्छ। मैले यसलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेँ, ए को भ्यालु 7, बी को भ्यालु चाहिँ -24। एक्स प्लस वाइआईलाई चाहिँ यसको स्क्वायर रुट्स हो भने त्यसो भए square roots 7 minus 24 i equals to x plus yi हुँदो रहेछ। यसमा एक्स र वाइको भ्यालु झिक्यो भने हाम्रो स्क्वायर रुट्स आइहाल्यो यसको है। एक्सको भ्यालु चाहिँ यसरी झिक्न सकिन्छ, यो फर्मुला हो x square equals to square root a square plus b square plus a divide by 2। Y स्क्वायरको value चाहिँ यसरी झिक्न सकिन्छ, सबै सेम, यहाँनिर माइनस ए यहाँनिर प्लस ए है। ए को भ्यालु 7, बीको भ्यालु -24, ए को भ्यालु 7 राख्दा 49 प्लस बीको भ्यालु -24, -24को होल स्क्वायर भने 576, ए भने चाहिँ 7। यसलाई सिम्प्लिफाई गऱ्यो भने 625 plus 7 divide by 2, यो भने 25को स्क्वायर हुन्छ के अरे 25 plus 7 divide by 2 गऱ्यो भने 16 आउँछ। X square equals to 16, x equals to plus minus 4। त्यस्तै वाइ स्क्वायर इक्वल्स टु यस्तो फर्मुला हुन्छ। अब यसको सिम्प्लिफाई फर्म त आइसकेको थियो 25, यसको 25 minus 7 divide by 2, यो भने चाहिँ 9 हुन्छ, y equals to plus minus 3। यसमा एक्सका भ्यालुहरू पनि दुईवटा आए, वाइका भ्यालुहरू पनि दुईवटा आए। त्यसो भए एउटा कम्प्लेक्स नम्बरका दुईवटा स्क्वायर रुट्सहरू हुँदो रहेछन्। तर ख्याल गर्न पर्ने कुरो के हो भने यो कम्प्लेक्स नम्बरको यदि इमेजिनरी पार्ट चाहिँ नेगेटिभ छ भने, इमेजिनरी पार्ट नेगेटिभ छ भने एक्स पोजिटिभ लग्दा why negative लग्नुपर्छ है। त्यस्तै एक्स नेगेटिभ लग्दा why positive लग्नुपर्छ यदि इमेजिनरी पार्ट नेगेटिभ छ भने। त्यो भन्नुको मतलब के हो भने एक्सको भ्यालु मैले 4 लगेँ नि, पोजिटिभ लगेँ, वाइ के लग्न पर्यो नेगेटिभ। त्यस्तै एक्स नेगेटिभ लग्यो भने वाइ चाहिँ पोजिटिभ लग्नु पर्यो। यो काम गर्नुपर्छ कति बेला भने गिभन कम्प्लेक्स नम्बरको इमेजिनरी पार्ट नेगेटिभ छ भने। त्यस्तै यदि कम्प्लेक्स नम्बर 4 प्लस 3 आईको स्क्वायर रुट्स झिक भन्यो भने यहाँ त इमेजिनरी पार्टको साइन चाहिँ पोजिटिभ छ, त्यसो भए एक्स प्लस लग्दा वाइ पनि प्लस, एक्स माइनस लग्दा वाइ पनि माइनस लग्न पर्ने हुन्छ। अब यहाँनिर यसलाई चाहिँ यदि नेगेटिभ साइन कमन झिक्यो भने यो त के बन्छ, यस्तो बन्छ नि, यो चिज र यो चिज त सेम हो, यसको अगाडि साइन प्लस छ, यसको अगाडि साइन नेगेटिभ छ भने यसलाई चाहिँ कम्बाइन्ड फर्ममा यसरी पनि लेख्न सकिन्छ। त्यस्तै -7 प्लस 24 आईको स्क्वायर रुट्स झिक्दा चाहिँ हामी एक्सका भ्यालु दुईवटा आउँछन् के अरे प्लस माइनस, वाइका भ्यालु पनि प्लस माइनस आउँछन्। यसमा रियल पार्ट नेगेटिभ छ नि, झुक्किनु परेन, इमेजिनरी पार्टको साइनसँग मात्रै डिपेन्ड हुन्छ यो एक्स र why positive लग्ने कि नेगेटिभ लग्ने भन्ने कुरा। अब यसमा इमेजिनरी पार्टको साइन पोजिटिभ छ भने एक्स पोजिटिभ लग्दा वाइ पनि पोजिटिभ, एक्स नेगेटिभ लग्दा वाइ पनि नेगेटिभ। यो रियल पार्टमा साइन पोजिटिभ भए पनि नेगेटिभ भए पनि केही फरक पर्दैन, फरक पर्ने भने इमेजिनरी पार्टमा साइन के छ त्यसमा हो है। इमेजिनरी पार्टको साइन नेगेटिभ छ भने एक्स पोजिटिभ लग्दा why negative, x negative लग्दा why positive. त्यस्तै इमेजिनरी पार्टमा पोजिटिभ साइन छ भने एक्स पोजिटिभ लग्दा चाहिँ वाइ पनि पोजिटिभ, एक्स नेगेटिभ लग्दा वाइ पनि नेगेटिभ। त्यस्तै अर्को क्वेसन छ 5 plus 12 i divide by 3 minus 4 i। पहिला चाहिँ यसलाई हामी स्ट्यान्डर्ड फर्ममा लग्छौँ। स्ट्यान्डर्ड फर्ममा लग्नलाई चाहिँ डिनोमिनेटरमा भएको कम्प्लेक्स नम्बरको कन्जुगेटले टाइम्स र डिभाइड गर्ने। अब यहाँनिर सिम्पली 5 3 जा 15, 5 4 जा 20 I, 12 I times 3 भने चाहिँ 36 I, 12 I times 4 I भने चाहिँ 48 I square. अब डिनोमिनेटर चाहिँ a minus b a plus बीको फर्ममा छ, a square minus b square। यो I square भने माइनस 1 भइहाल्छ, 15 माइनस 48 भने चाहिँ माइनस 33, अनि त्यसपछि plus 20 i plus 36 i भने चाहिँ 56 आई। अनि यो 4 स्क्वायर टाइम्स I square हो, I square भने चाहिँ माइनस 1 प्लस साइन भइहाल्छ, 9 प्लस 16 चाहिँ 25। यसको डिनोमिनेटर ब्रेक गऱ्यो भने बल्ल यो स्ट्यान्डर्ड फर्ममा गयो। अब यसको इमेजिनरी पार्ट चाहिँ पोजिटिभ छ भने एक्स पोजिटिभ लग्दा वाइ पनि पोजिटिभ, एक्स नेगेटिभ लग्दा वाइ पनि नेगेटिभ लग्न पर्छ। मैले यसलाई स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेँ ए प्लस बिआईसँग, ए को भ्यालु चाहिँ यो अगाडिपट्टिको, बीको भ्यालु चाहिँ यो पछाडिपट्टिको। अब एक्स प्लस वाइआई चाहिँ यसको यो कम्प्लेक्स नम्बरको रुट्स हो भनेर सपोज गरेँ, त्यसपछि square root u equals to यस्तो लेख्न सकियो। अब x square equals to square root a square plus b square plus a divide by 2, a भने चाहिँ -33 डिभाइड बाई 25को स्क्वायर प्लस बी भने चाहिँ 56 डिभाइड बाई 25को होल स्क्वायर प्लस ए भने चाहिँ -33 डिभाइड बाई 25। अब यहाँनिर त माइनस 33को होल स्क्वायर डिभाइड बाई 25को होल स्क्वायर प्लस 56को होल स्क्वायर डिभाइड बाई 25को होल स्क्वायर हो।
डिनोमिनेटर दुइटैको सेम छ, त्यसो भए माइनस 33 को होल स्क्वायर प्लस 56 को होल स्क्वायर भनेर चाहिँ 4225 आउँछ, डिभाइड बाई 25 को होल स्क्वायर भनेर चाहिँ 625 आउँछ, माइनस यो plus minus minus 35 divide by 25। यो 4225 भनेर चाहिँ 65 को होल स्क्वायर हुन्छ है, यो 625 भनेर चाहिँ 25 को होल स्क्वायर हुन्छ, माइनस यो टर्म चाहिँ एज it is. अब यिनी दुईटालाई चाहिँ सब्ट्र्याक्सन अफ फ्र्याक्सन गर्छौँ अनि ल अफ रेसिप्रोकल लगाउँदा चाहिँ 65 माइनस 33 भनेर चाहिँ 32 हुन्छ, divide by 25 times 2। Law of reciprocal लगाउँदा यहाँ 1 आउँछ के अरे, 1 डिभाइड बाई 2 हुन्छ। अब 2 16 जा 32 हुन्छ, divide by 25, x equals to यो 16 भने 4 को स्क्वायर, यो भने चाहिँ 5 को square, x equals to plus minus 4। त्यस्तै वाइ स्क्वायर इक्वल्स टु यहाँनिर माइनस 4 नि, यसलाई सिम्प्लिफाई गर्दा आउने चिज चाहिँ 65 अपन 25 चाहिँ वाइ स्क्वायरमा पनि सेम आउँछ के अरे, माइनस माइनस 35 अपन 25। अब यहाँ पनि यो माइनस माइनस प्लस भइहाल्छ, एडिसन अफ फ्र्याक्सन गर्दा चाहिँ 65 प्लस 33 भनेर चाहिँ आउँछ 98, फेरि ल अफ रेसिप्रोकल लगाउँदा 98 divide by 25 times 2, अनि 2 49 जा 98 हुन्छ के अरे, वाइ स्क्वायर इक्वल्स टु यस्तो, y equals to plus minus 7 upon 5। अब इमेजिनरी पार्टको साइन पोजिटिभ भएको भएर एक्स 4 अपन 5 पोजिटिभ लग्दा वाइ पनि 7 अपन 5 पोजिटिभ लाग्नु पर्यो, एक्स नेगेटिभ लाग्दा why negative लाग्नु पर्यो। त्यसो भए यिनीहरू चाहिँ square roots of given complex number रहेछन्, यसलाई चाहिँ कम्बाइन्ड फर्ममा लेख्दा यसरी लेख्न सकिन्छ। ल यो भिडियोमा चाहिँ यति नै। Thanks for watching.